हेलो नमस्ते सबैजनालाई, हेलो गुड मर्निङ, नमस्ते फ्यामिलीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदमै लामो समयपछि भ्लगमा आइरहेको छु। के छ कसो छ हजुरहरूलाई? सन्चै आरामै छ होला के अरे? बर्खा लागिरहेछ, हिजो राति थाहा पाउनु भयो होला गडाङ र गुडुङ गरेको। म चाहिँ अहिले यसो अन्डा लिन आएको यता भट्टराईको फार्ममा एक कलेक्सनमा। घाम लागिरहेछ बिहान बिहानै पनि यस्तो, अघिसम्म त केही भएको थिएन, अहिले चाहिँ घाम लागिरहेछ। म चाहिँ अहिले घर जाँदैछु। अहिले घर गएर के के हुन्छ म देखाउँदै गर्छु।
मैले नि कति राम्रो राम्रो पाएँ, म त्यस्तै किन्ने सेतोमा
हेरौँ त गाइज, यो दहीलाई गिलासमा हालेर फ्रिजमा राखिदिएको त यस्तो बनेछ चुयो, यस्तो टन्टलापुर घाम छ यो त्यस्तो।
पठाइनु भएको छ दरबाङ गरेर आएर। यो दुइटामा कुन राम्रो छ?
लोकल दहीको उस के अरे कुल्फी, यो लोकल कुल्फी हेरौँ न, बिड पनि कसको छ थाहा छ? थाहा छैन नि तपाईँहरूलाई होइन?
यो काठमाडौँ कहाँ पठाइदिनु भएको
यस्तो गर्मी छ, यस्तो गर्मी छ पोखरा, घामले पनि हानेको हाने हानेको हाने, पसिना आएकै आएकै गर्छ।
यो उ गरौँ न, यो हेरौँ न यस्तै माथि पनि यस्तै किन्ने।
अनि जब ल फ्यान लगाऊँ भन्ने बेला फेरि लाइट जान्छ, त्यो सालाले हेर दिनभरि घामले हान्छ, रातभरि साला झिलिप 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 गरेर हैरान हुन्छ।
पाइन्छ बाग्लुङमै हो। अनि
के गर्नुहुन्छ त गाइज आजभोलि? ठिक छौँ गरे हामी सबै होइन, म पनि एकदम ठिक छु होइन। गर्मी बढिरहेको छ, तपाईँहरूलाई कस्तो छ? मलाई त टन्टलापुर गर्मी, पसिना अब एकैछिनमा साला आँट्छ यहाँ। यो खाने भने फेरि कुल हुन्छ, त्यही भएर दही सही ल्याएर फ्रिजमा राख है, फ्रिज भएर खायो भने राखौँ गाइजहरू। अनि टक्क चिनी सिनी हालेर घोलेर
खाना हुन्छ।
त्यस्तो मिठा। अब गाइज म अब भेनाकोतिर जान्छु, के अरे खाने भेना है। कति बज्यो अहिले? 3 बज्न लाग्यो होला मेबी। अहिले पानी आउला जस्तो त गरेको अरे, अब के गर्ने पानी आयो भने घर बस्नु झ्याउ लाग्छ। अब जानु पऱ्यो घुमघाम गर्न होइन। यस्तो देखिन्छ नि फेरि म बस्ने ठाउँबाट फेरि स्याहार छतर छतर होइन। त्यही भएर अब चाहिँ म लाग्छु गाइज हो। ल अहिले चाहिँ भेट्दै। हेलो गुड मर्निङ गाइज, ल म फेरि पनि आइसकेँ है। हिजो चाहिँ कन्टिन्यू लिनु पाएन। अहिले चाहिँ हामी खानासाना खाएर रेडी सेडी भएर भान्जोमा चाहिँ उहाँ तल मामासिरीको घर जान लाग्छौँ होइन। सेभिङ गर्ने रे क्या, अनि त्यहीबाट रेजर लगाइदिएर जानु लाग्यो। स्टेट नम्बर कति रे 8मा। अनि यस्तो घाम लाग्छ नि त, अनि सनस्क्रिन स्क्रिम लगाएर टक्क भएर हिँडेको त्यो क्रिम लगाएको फेरि कसले हेर्ने, चस्मा लगाएर, चस्मा लगाएर हिरो बच्चे भान्जाखेरि यता म फेरि यता छु।
म त घामले नि पोलेन है।
के के हुन्छ म देखाउँदै जान्छु गाइस है। अहिलेलाई चाहिँ के गर्नुभएको हजुरले यस्तो रन रन्किने गरी दिनुभयो माथिबाट, त्यो खत्तम भयो, बर्बाद भयो यार। हामी त टलक्क टल्किने भित्र यो घाम पनि फेरि बाहिरबाट हानेदेखि भित्रैसम्म रपक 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 बनाएको छ। ओहो नि, जाडो हुँदा घाम कता छ, घाम हुँदा शीतल कता छ। अहिले झन् त्यो सालाले गर्दाखेरि रातभरि बत्ती गएर कुलमान घिसिङ कता छन् भनेर खोज्नु परेको छ गाइजहरू। है गाह्रो छ हामीलाई। हामी निस्किसक्यौँ मामाको दारी सारी यताउता सिटिङ गर्दै होइन। अब चाहिँ हामी घरतिर लाग्छौँ। अहिले चाहिँ हामी टक्क लगाएर यो के अरे सिटिङको होटेलमा हुनुहुन्छ नि त मामाहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ काम गर्नुहुन्छ। अनि हामी चाहिँ चट्टै त्यस फर्किन्छ। हामी बाहिर निस्क्यौँ। हामी तलबाट जाने कि माथिबाट? तलबाट जाने भयो कि माथि नैबाट जाने? माथि नैबाट जानु भयो, सिधै घर छिटो पुग्छ नि। हामी अब माथि नैबाट जान्छौँ। स्योर यता ल्यान्ड क्रुजर आउँदैछ। ल्यान्ड क्रुजर गाडी प्रकाश भुजेल हो क्या होइन होला।
तपाईँले उसलाई चिन्नुहुन्छ के अरे? उसको नाम के?
हो हो
के
नामै थाहा छैन अब के हो के भन्ने मेरो। ल गाइस हामी चाहिँ अहिले घरतिर गएर
टेक्नो गेमरलाई, टेक्नो गेमर, टेक्नो गेमर के
के रे टेक्नो गेमर मैले चिने होइन नि त, म गेम खेल्दिनँ, त्यसैले मैले गेमलाई चिन्दिनँ।
त्यही नेपालमा मैले हेरिदिएँ।
कस्तो हजुर मेरो न्यु लुक्स बवाल छ नि त टक्ली। केसको हो यो यस्तो मिठाई?
उखु
उहो हो र ए प्लास्टिक फेरि जाँदै त खाने होइन है,
ए आशिका तामाङले चाहिँ माले। ए मेरो त फुच्किँदै फुच्किन।
चिसो हेरेर एकदम कुल हुन्छ यो खाएको भने कुल। ल अब चाहिँ हामी घरतिर लाग्छौँ है। अहिले घरतिर गएर नुहाइधुवाइ गर्ने हो होइन। यति गर्मी भइरहेछ। यता भानिज पनि छ, यता म पनि छु। अनि अहिले चाहिँ हामी स्टोर नम्बर 8मा छ। घर गएर के कसो हुन्छ एभ्री कुरा। मम्मीको कुर्ता नि लिइदिनु जान्छ क्या उता पर। तिमीले चटपट खान्छौ नि, हो त्यो उता टेलर छ नि, हो त्यहाँ लिइदिनु जानु छ। अनि जाउँला है त्यसो भए है। मैले होइन भेना कहाँ छ?
कहाँ हो? म खोजेको खोजेँ यार,
तल गएर आएको दर्शन भनेको भएन गाइस।
कहाँ पुग्यो त?
म
भात खाने होइन?
खाएन
कहाँ खाने? यसलाई खोज्दै हिँडेको भएर म फोन हाने तँलाई त फोनै उठाइदिएन।
तिमीले भात खाएको अन्त
कहाँ खायो? म त खोजेको खोजेँ यार, कहाँ 12 बज्न लागिसक्यो।
तल मामा कहाँ गएर आएको क्या हामी त दारी फाल्ने भने अनि त्यही गएर आएको।
ए ल रोटी हाल, रोटी हाल।
पुरी हो।
पुरी यो माथि
पुरी छ, रोटी छ। म खोजेको खोजेकै रोटी हाल्छु भनेर बनाएको सेलाइसक्यो अघि नै।
ल ल गाइजहरू लास्ट गर्नु भयो।
कहाँ गएको?
ल गाइज हामी चाहिँ अहिले निस्किसक्यौँ फेरि रुमबाट। अब चाहिँ मम्मीको कुर्ता लिने जाने भनेर। कुर्ता कता?
यता होला नि, कता कहाँ हो?
यता हो, यता यता हो उहाँ पर के अरे ऊ त्यहाँ तिमी चटपट खान जान्थ्यौ नि, हो त्यता एउटा टेलर छ।
ए ए त्यहाँ
अँ त्यहाँ हिँड्दै जाने सर चटपट।
उरा रा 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 बाबु म्यान ला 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 ला।
अनि हामीले के गरायौँ भर ल भन।
भर्खर हामी खाना खायौँ अनि टिकटक बनायौँ
अनि खाना पनि खाएँ, खाना पनि बनाएँ। अनि एउटा सुट टक्लाएर माम भान्जा गिटारको धुनमा टक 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 गरेर आइयो गाइस होइन। त्यही भएर अब हामी चाहिँ यता हो कि यता एउटा सानो टेलर छ, त्यो त मम्मीले कुर्ता सिलाउनु दिएको धेरै दिन भयो अरे, लिन आएन नि भन्यो होला नि, त्यहाँ लिन जानु लाग्यो है गाइस। ल अहिले चाहिँ हामी कुर्ता लिएर अनि घर गएर देखाउँछौँ के के गर्छौँ है।
अनि चटपट खाएर
चटपट खाने, चटपट खाने होइन कि चटपट भन्ने चिजले पेटमा ग्यास्ट्रिक पैदा गर्छ। ग्यास्ट्रिक पैदा गर्यो भने के हुन्छ?
हजुर
बिरामी हुन्छ। बिरामी भएपछि के हुन्छ? विभिन्न रोग लाग्छ। रोग लागेपछि उपचार गर्न जानुपर्छ, उपचार गर्नु भने पैसा खर्च हुन्छ होइन। त्यही भएर अहिले चाहिँ हामी सावधान भयो भने गर्मीको मौसममा पछि त्यसै निको भइहाल्छ। कुरो बुझ्नु भयो, घर बनाएर खाने हो कि चटपट खान मन लाग्यो होइन गाइस?
घर जान्न त गएर
अहिले बनाउँछन् त्यहाँ आमाहरूले चटपट अनि खानु। ल गाइस अहिले हामी के के हुन्छ देखाउँदै जान्छौँ। अहिलेलाई हामी कट बन्द रहेछ घाममा यस्तो टलक्क टल्किने गरेर आइयो यहाँ, यस्तो त बन्द रहेछ ग्रीष्म।
Jamuna tailor and tailoring centre रहेछ। तर हामी फर्क्यौँ अहिले, कस्तो स्याड भयो नि त होइन, फर्क्यौँ भयो हामी त। अब चाहिँ घर लाग्छौँ, भोलितिर लिइदिनु आउनु पर्ला।
लास्टको भाइ बुझेर रहेछ।
आज शनिबार भएर होला बन्द भएको। हाम्रो भानिजको जक्सन यो फेरि चटपट खाने ठाउँ हो। चटपट खान आउनुहोस् सबैजना। हामी चाहिँ अलिक पछि खान आउँछ भन्। हाम्रो भान्जाले फेरि पैसा भयो भने खुरो खुरो दुरे एक्लै आएर 50 रुपियाँको चटपट होसेर जान्छन्।
सयको होला नि।
अब 100को रे एक्लै एक्लै 100,
एक्लै होइन निचोल्दै।
दुईजना भएर 100को चटपट खाएर जान्छन्। त्यहाँ रहन्छन्। फाइनली हामी चाहिँ घर फर्क्यौँ। अहिले चाहिँ देखाउँछौँ हामी के के गर्छौँ घर गएर। अब चाहिँ घरतिर लाग्दैछ।